ल, कति स्टुडेन्ट चाहिँ सर्ट्सको क्वेसन गरेर तर्सेर छोडेर आउँछन् क्या, त्यस्तो गर्नु हुँदैन है। यो एकदम सजिलो क्वेसनहरू। यसमा के गर्ने भन्दाखेरि रुट टू, अब टू र 16 काटिन्छ भनेर गर्छन् कति स्वाटहरू, त्यस्तो गर्न मिल्दैन, त्यतिकै छोड्ने। अब 32लाई चाहिँ यहाँनिर एलसिएम लिने। 32 भनेको के हो? 2 16, 2 8 जा, 2 4 जा, 2 2 जा, 2 1 जा, 1 2 3 4 5, पाँचवटा टू हुँदो रहेछ 32 भित्र, होइन? पाँचवटा टू हुन्छ भने कसरी लेख्ने, अलिकति सजिलो बनाउनलाई 2 square into 2 square into 2 गर्ने, होइन? बुझ्यो? अब 50को पनि एलसिएम 25 टू जा, होइन? 25 टू जा, एलसिएमै लिउँ है, बुझ्दैनन् फेरि। 50 2 25 जा, 5 5 जा, 5 1 जा, 2 इन्टु 5 स्क्वायर रहेछ। अनि 3 रुट अन्डर 8 भनेको त टूको पावर 3 हो। टूको पावर 3 भनेको टूको पावर 2 इन्टु 2 हो नि त, त्यसरी बुझ्ने है। यो छुट्टाएको क्या, 32लाई यसरी छुट्टाएको, 50लाई यसरी छुट्टाएको, 2 5 स्क्वायर। अब यहाँ लेखौँ, यहाँ एकछिन पख है। यो जुन दुइटा छ त्यो निस्किन्छ है बाहिर, जुन दुइटा छ यो दुइटा दुइटा भएको एउटा निस्किन्छ, यो एउटा निस्क्यो, यो पनि एउटा निस्क्यो, होइन? पख है, यहाँ यो सारिहालौँ। अनि भित्र के बाँकी भयो? टू मात्र बाँकी भयो। अब यो फाइभ स्क्वायरको एउटा फाइभ निस्क्यो बाहिर, भित्र के बाँकी भयो? रुट टू बाँकी भयो। टू स्क्वायरको एउटा टू निस्क्यो, भित्र के बाँकी भयो? एउटा टू बाँकी भयो है। 16 root 2 minus 24 upon 2 2 जा 4 root 2 plus 10 root 2 minus 3 2 जा 6 रुट टू। अब त्यसपछि 16 root 2 minus 4 कति 24, 4 6 जा 24, 6 upon root 2 plus 10 root 2 minus 6 root 2। अब यहाँ रुट टू रुट टू के हुन्छ? एलसिएममा सेम लेखेर 16 माइनस 6 10 हुन्छ, प्लस 10 रुट टू। अब यहाँ पनि यस्तो गर्नु मिल्छ, यो root two root two same भएर 10 र 6 घटाउनु मिल्छ, यहाँ 4 बाँकी हुन्छ, होइन? अब यसलाई के गर्ने? फेरि एलसिएम लिने, 10 root 2, 4 root टूको यो रुट टू यहाँ मल्टिप्लाई भयो भने के हुन्छ? प्लस 4 रुट टूको स्क्वायर हुन्छ। भनेपछि 10 अपन रुट टू, यो र यो काटिन्छ, 4 टू जा 8 हुन्छ, भनेपछि 18 रुट टू। अब यहाँनिर 2 9 जा 9 रुट वान, यस्तो केही पनि लेख्ने होइन, 18 रुट टू नै हो एन्सर है। स्वाटहरू यस्तो क्वेसन छोडेर आउनु भने ड्याङ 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 गर्नुपर्छ है।